काला भन्ने बित्तिकै छिमेकीको कालो अनुहारको याद आउन सक्छ र काली वा काले भनेर जिस्काएको सम्झना पनि आयो होला। एउटा व्यक्ति होइन, एउटा समाज होइन, एउटा देश होइन, सारा विश्व कालोप्रति नाराज छन्। कालो रङ सारा विश्वलाई अपचनीय छन्, अस्वीकार्य छन्। म जन्मेको नेपाली तामाङ समाजमा काला व्यक्तिलाई त्यति राम्रो मान्दैन थियो, सुन्दर मान्दैन थियो। यो कुरालाई सुन्तली दोङको आफू काली भएकै कारणले आफ्नो साथीहरूले मन नपराएको र हेपेको भनेर दिएको त्यो वक्तव्यबाट पनि प्रष्ट हुन्छ।
अलि उनीहरू राम्री, अन्त म काली, अन्त काली काली भनेर हेपिहाल्ने, त्यहीमा झगडा परिदिइहाल्ने क्या त, हानिहाल्ने।
हानिहाल्ने।
काला मान्छेलाई कलिकाते नाम दिइन्थ्यो, जुन नाम समाजमा परिष्कृत थियो, स्वीकार्य थिएन। बिस्तारै समय बित्दै गयो, नयाँ समाजसँग घुलमिल हुने मौका पाएँ। विभिन्न समाजहरूको फरक फरक मूल्य मान्यताहरू बुझ्ने अवसर मिल्यो। तर कालो रङप्रति हेर्ने दृष्टिकोण सबै समाजमा समानता थियो। तिब्बती, मङ्गोलियन, भारतीय, पश्चिमी समाजहरूमा पनि सेता व्यक्ति र काला व्यक्तिलाई हेर्ने दृष्टिकोणमा फरक पाएँ। यो सम्म कि काला व्यक्तिलाई काले वा काली भन्दा रिसाउने र सेता व्यक्तिलाई सेती वा सेते भन्दा खुसी भएको पाएँ, खुसी भएको देखिए। मानिसमा मात्र होइन, कालो रङ कुनै पनि नेगेटिभ वस्तुहरूको सङ्केतको लागि पनि प्रयोग गरिन्छ, जस्तै चलचित्रमा भूत, राक्षस आदि। आन्दोलनमा अस्वीकार्य जनाउन वा विरोध गर्नका लागि कालो झन्डाको प्रयोग गरिन्छ। बत्तीको तारमा पनि पोजिटिभ तारमा जुनसुकै रङको खोल प्रयोग गरे पनि नेगेटिभ तारमा कालो रङको खोल प्रयोग गरिन्छ। मेरै गाउँमा कालो कपडा शरीरलाई फाप्दैन भन्ने मान्यता छ। यहाँ कालो मान्छेलाई मधेसे भनेर जिस्काउने, खिल्ली उडाउने गरिन्छ। आफ्नो शरीरको रङ कालो भएकै कारणले अफ्रिकन काला जाति गोरा जातिहरूबाट शोषित हुनु पुग्यो, पैसामा बेचिनु पुग्यो, मानिस भएर मानव भएर बाँच्न पाएन। विश्वभरिमा मानिसहरूको कालो रङप्रतिको दृष्टिकोण मिल्नुमा वा एकरूपता देखिनुमा कुनै न कुनै कारण पक्कै पनि छ। तर त्यो कारण के हुन सक्छ जसले गर्दा सारा दुनियाँको मस्तिष्कलाई प्रभावित गरिरहेको छ? बिना कारण यहाँ कुनै पनि घटना घट्ने छैन, घट्दैन र घटेको पनि थिएन। यो कर्मको सिद्धान्त हो। त्यसो भए के हुन सक्छ त यसको कारण? कृपया कमेन्ट गर्नुहोला।
यदि तपाईलाई यस भिडियो अर्थपूर्ण र उपयोगी लागेमा भिडियोलाई लाइक, सेयर गरी च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला, ताकि आगामी दिनहरूमा पनि यस्तै अर्थपूर्ण र उपयोगी भिडियोहरू लिएर तपाईहरू सामु आइरहन सकोस्। यदि फुर्सद हुनुहुन्छ भने कमेन्ट पनि गरिदिनुहोला। धन्यवाद।